होटल व्यवसायी महासंघको चौथो राष्ट्रिय सम्मेलन तथा महाधिवेशन मंगलबारदेखि चितवनको भरतपुरमा सुरु भएको छ। महाधिवेशनको भरतपुर महानगरपालिकाकी मेयर रेनु दाहालले उद्घाटन गर्नुभयो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मेयर दाहालले नेपालको पर्यटन प्रवर्धनसँगै रोजगारी क्षेत्रमा होटल व्यवसायले महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। भरतपुर महानगरले पर्यटन प्रवर्धनसँगै लगानीका विषयमा पनि निजी क्षेत्रसँग सहकार्य गर्दै आएकाले गुणात्मक ढङ्गले स्टार लेभलदेखि साना तथा मझौला किसिमका होटल खुल्ने क्रम बढ्दै गएको उहाँले जानकारी दिनुभयो। महानगरले यही वर्ष लगानी सम्मेलन गर्न लागेको समेत मेयर दाहालले जानकारी दिनुभयो। कुन कुन क्षेत्रमा कति सम्भावना छ भन्ने विषयमा अध्ययन गरी स्वदेशी तथा विदेशी लगानीकर्तालाई महानगरले निमन्त्रणा गर्न लागेको उहाँको भनाइ छ।
भरतपुर भ्रमण वर्ष 2080 घोषणा गरेका छौँ। भरतपुरमा लगानी सम्मेलन भनेर हामीले नीतिमा राखेको किताबमा हामीले कार्यक्रम राखेका छौँ। हामीले अब सबै तयारीमा छौँ, हामी अहिले तयारीकै क्रममा छौँ र तयारी भइसके पछाडि लगानी सम्मेलन अब हामीले यही वर्ष हामीले लगानी सम्मेलन गर्दैछौँ। अब देशैभरिका विदेशका पनि सबै लगानीकर्ताहरूलाई हामी भरतपुरमा बोलाउनेछौँ। हाम्रा यहाँका सम्भावनाहरू के के छन्, कुन कुन सेक्टरमा लगानी गर्न सक्नुहुन्छ भन्ने हामीले प्रकारका सम्भावनाहरू देखाउनेछौँ र त्यो लगानी गर्न आउने स्वदेशी विदेशी लगानीकर्ताहरूलाई हामीले के सहुलियत दिनुपर्छ त्यसका लागि पनि हामी केही न केही अफरहरू हामीले त्यहाँ चाहिँ प्रस्तुत गर्नेछौँ। यो हिसाबले एउटा लगानीको लागि पनि भरतपुर जाउँ, घुम्नका लागि पनि भरतपुर जाउँ, सबै हिसाबले सेवा लिनका लागि पनि भरतपुर जाउँ भन्ने हिसाबले भोलिको दिनमा एउटा चाहिँ राम्रो भविष्य भरतपुर महानगरपालिकाको छ र त्यो सोच र उद्देश्यका साथ हामी अगाडि बढ्दैछौँ।
कार्यक्रममा व्यवसायीहरूले पेसागत सुरक्षा नभएका कारण आफूहरू पलायन हुनुपर्ने अवस्था सिर्जना भएको बताएका छन्। होटल व्यवसायी महासंघका संस्थापक अध्यक्ष माधव प्रसाद नेपालले बैंकले आफू खुसी बढाएको ब्याजदर घटाइदिन सरकारलाई आग्रह गर्नुभयो।
हामी के अवसरमा छौँ भनेदेखि हामीले हाम्रा व्यवसायहरू सञ्चालन गर्दै गर्दाखेरिमा ब्याङ्कबाट ऋण लिएर चाहिँ आफ्ना व्यवसाय सञ्चालन गर्यौँ, कसैले भवन बनायो, कसैले सञ्चालन पुँजी ल्यायो, कसैले के गर्यो, तर हामी ऋणमा चाहिँ डुबिराखेका छौँ। तपाईँ कतिजनाले ऋण खानुभएको छ मलाई थाहा छैन, तर तपाईँले 7देखि 8%मा लिएको ऋण अहिले 16%मा पुगेको छ। म यही मञ्चबाट, यही फ्लोरबाट यथाशीघ्र यो ऋणलाई चाहिँ घटाउने व्यवस्था सरकारले गरोस्, म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि आज बडो रमाइलो ठाउँमा आइएको छ, चितवनमा आइएको छ। मैले हाम्रो मेयर साहब रेणुजीको हरेक कुराहरू सुन्ने गर्छु, उहाँले दिएका इन्टरभ्यूहरू पनि सुनेको छु, पर्यटन सम्बन्धी चासो भएका कुराहरू पनि मैले सुनिराखेको छु। तथापि म बुटवलको मान्छे भए तापनि, किनभनेदेखि मुलुकमा अबको जनताले के गर्दो रहेछ भनेदेखि कहाँ कसले कस्ता खालका कुराहरू गरिराखेको छ, के काम गर्नको निम्ति अग्रसर भइरहेको छ, म यस्ता विषयलाई अलिक गम्भीरतापूर्वक हेर्ने गर्छु। र म आज आग्रह गर्छु मेयर साहबसँग, एउटा आग्रह के गर्छु भनेदेखि मैले पहिला पहिला भन्ने गर्थेँ साथीहरू, हामीले सम्भव हुन दिएन राज्यका मान्छेहरूले। म मेयर साहब स्थानीय सरकार प्रमुख हो, म उहाँलाई अनुरोध गर्न चाहन्छु, भाग्यले यो चितवन नारायणी नदी सरर बहेको एरिया छ, हामी सामूहिक काम गर्नको निम्ति इच्छुक छौँ। कहीँ कतै मिल्दो उपयुक्त ठाउँमा यदि राम्रो खालको चाहिँ नदी किनार, नदी तटको जग्गा पाइन्छ भनेदेखि, मैले नदी तट किन भनेको छु भने पर्यटनका चारवटा विधा हुन्छन्। म एउटा विधा भन्दिनँ, यहाँ तिनवटा मात्रै भन्छु हेर्नुहोस्, किनभने सी, स्यान्ड र स्नो, यी तिनवटा कुराहरू चाहिँ पर्यटनका विधा हुन्। यी विधा मध्येमा हामी कहाँ चाहिँ समुद्र छ, किन नारायणी नदी छ, अनि साथमा चाहिँ बालुवा छ। चारवटा सम्पदा मध्येमा हामीसँग दुईवटा सम्पदा यथावत छ, त्यो भरतपुर नगरपालिकाको पेरिफेरीमा छ। त्यसकारण सो क्षेत्रमा यहाँले जमर्को गरेर सामूहिक जग्गा उपलब्ध गराउनु भयो भनेदेखि हामी नेपाल अधिराज्यभरि छरिएर रहेका होटल व्यवसायी, जसको नेतृत्व होटल व्यवसायी महासंघले गर्नेछ र सामूहिक लगानीमा नयाँ नेपाल निर्माण गर्ने खालको होटलहरू सञ्चालन गर्नेछौँ। यो व्यवस्था मिलाइदिनु हुन म मेयर साहबलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अधिकांश होटलहरू बैंकबाट ऋण लिएर सञ्चालनमा रहेको जानकारी दिँदै संस्थापक अध्यक्ष दाहालले 8% ब्याज दरमा लिएको ऋण बढाएर 16% पुगेको र यो अवस्था व्यवसायीहरूले धान्न सक्ने अवस्थामा नरहेको स्पष्ट पार्नुभयो।
नेपालको पर्यटन प्रवर्धनमा होटल व्यवसायीहरूको योगदान महत्त्वपूर्ण रहेको गैर आवासीय नेपाली सङ्घका प्रवक्ता सोम सापकोटाले बताउनुभयो। होटल स्थापनापछि मापदण्ड बनाएर खानाको गुणस्तरमा जिम्मेवार बन्न सकियो भने नेपाल घुम्न आउन विदेशी पाहुनाहरूलाई निम्तो दिन आफूहरूलाई कुनै समस्या नहुने बताउनुभयो।
प्रवासमा बस्दै गर्दा होटलहरू कस्ता हुनुपर्थ्यो, यस्ता मझौला खालका होटलहरू, स्टारभन्दा तल रहेका होटलहरूको भूमिका के हुनुपर्थ्यो, कस्तो भए राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ भने नेपाल एउटा अत्यन्तै पर्यटनको सम्भावना बोकेको देश हो र यहाँ फरक फरक खालका पर्यटकहरू नेपालमा आउनुहुन्छ। अहिले काठमाडौँका तारे होटलभन्दा यस्तै मझौला खालका होटलहरूको आकर्षण बढी बढेको छ। विश्व यो कोभिडको अत्यन्तै ढिला ढिला भइसकेपछि संसारबाट पर्यटकहरू यस्तै अलि सजिला गन्तव्यहरूमा आउने र मझौला खालका होटलहरूमा बस्ने एउटा अलिकति प्रचलन पनि बढेको हुनाले नेपालमा अत्यन्तै ठुलो सङ्ख्यामा तपाईँहरू सङ्गठित भएर जुन एउटा मझौला खालका होटलहरू सञ्चालन गर्नुभएको छ, यहाँहरूको अत्यन्तै ठुलो पर्यटन विकासमा महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने मलाई लाग्छ। त्यसैले हामीले के भन्छौँ भन्दा होटलहरू स्थापना गरिसकेपछि त्यसबाट मापदण्ड तयार गरेर ड्रेस कोड, खानाको चाहिँ एउटा क्वालिटीको विषयमा तपाईँहरू जिम्मेवार हुनुभयो भने र चाहिँ हाइजिन मेन्टेन भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। प्रवासबाट हामी विश्वका विभिन्न देशबाट आउने अन्तर्राष्ट्रिय पर्यटकहरूले हेर्ने भनेको नै तिनै कुराहरू हुन्। त्यसैले तपाईँहरू अत्यन्तै महत्त्वपूर्ण ठाउँमा, देशलाई पहिचान गराउने ठाउँमा हुनुहुन्छ। त्यसैले तपाईँहरू सबैले आफूले सेवा गर्ने जुन एउटा होटल छ त्यसमा चाहिँ यी तीन कुराहरूलाई अत्यन्तै महत्त्वपूर्णका साथ हेर्नुभयो भने यसले अझै तपाईँहरूको व्यवसायलाई अगाडि बढाउनेछ र राष्ट्रिय रूपमा पनि यसले हामीलाई प्रवासमा बस्दै गर्दा पनि हामीले यस्ता खालका होटलहरू नेपालमा छन् र तपाईँहरूलाई सजिलो हुन्छ भनेर प्रमोसन गर्न पनि सजिलो हुन्छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष नारायण प्रसाद अधिकारी, होटल संघ नेपाल हानका केन्द्रीय सदस्य ज्ञानेन्द्र कुमार विष्ट लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। वरिष्ठ उपाध्यक्ष दिनेश कुमार चुकेले स्वागत मन्तव्य राख्नुभएको कार्यक्रम होटल व्यवसायी महासंघ नेपालका केन्द्रीय अध्यक्ष हिराध्वज शाहको अध्यक्षतामा आयोजना गरिएको हो। कार्यक्रममा भरतपुर महानगर क्षेत्रभित्रका पर्यटकीय गन्तव्यहरूको अवस्था र सम्भावनाको विषयमा पर्यटन विज्ञ डाक्टर विश्व सुवेदीले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। 62 जिल्लाका 700 प्रतिनिधि तथा पर्यवेक्षक महाधिवेशनमा सहभागी छन्। 75 सदस्यीय नयाँ कार्य समिति चयन गर्दै बुधबार महाधिवेशन सकिनेछ।